मञ्जुश्री असहाय संरक्षण केन्द्र हेटौँडा शाखाले मकवानपुरको बागमती गाउँपालिकामा परिचयात्मक कार्यक्रम सम्पन्न गरेको छ। वडा नम्बर 7 स्थित लामिटारकी स्वर्गीय रुबिना पाखरिनको परिवारका लागि केही सहयोग रकम हस्तान्तरणका लागि पुगेपछि पालिकाकै भवनमा परिचयात्मक कार्यक्रम सम्पन्न गरेको हो। गएको मङ्सिर 3 गते 3 वर्षीय बालिकाको शव सोही स्थानको पुलमुनि साँझ 8 बजेको समयमा भेटिएको थियो भने बालिकाको बलात्कारपछि हत्या भएको खुलेको थियो। हत्याको आरोपमा सोही स्थानका 16 वर्षीय एक किशोरलाई पक्राउ गरेपछि परिवारले दोषी उप कडा कारबाहीको माग गरेका छन् भने कार्यक्रिया गर्न आर्थिक अभाव भयो भन्दै सहयोगको अपेक्षा गरेका थिए। सहयोगको अपेक्षा सुनेसँगै मञ्जुश्री असहाय संरक्षण केन्द्र हेटौँडा शाखाका सदस्यहरू मिलेर व्यक्तिगत रकम सङ्कलन गरी हस्तान्तरणका लागि केन्द्रीय संयोजक मञ्जु खाँड सहित हेटौँडा शाखा सदस्यहरू उक्त स्थानमा पुगेका हुन्। हेटौँडा शाखा सदस्यहरू पुगेर पालिकामा गरिएको परिचयात्मक कार्यक्रममा बोल्दै केन्द्रीय संयोजक मञ्जु खाँड यसो भन्नुहुन्छ।
घटनाले हामीलाई एकदमै मर्माहित बनाएको छ, किनकि हामी त्यस्ता सानसाना बालबालिकालाई संरक्षित गरेर राखेको ती संस्थाको म आमा पनि हो। त्यो घटनाले जब 3 गते त्यो घटना घट्यो, जब थाहा भयो त्यसपछि तुरुन्तै हामीले आदरणीय सर प्रहरी परीक्षकज्यू सुशील सिंहज्यूलाई पनि हामीले कल गरेका थियौँ र सहकार्य गरी यो घटनाको विषयमा हामीले उहाँसँग जानकारी लिइरहेका थियौँ। तत्कालै समातियो भन्ने पनि हामीले जानकारी पायौँ। फेरि पनि हाम्रा त्यहाँका मकवानपुरका साथीहरू जानुभएको थियो र सरसँग हामी कोअर्डिनेसन गरिराख्नु भएको थियो। त्यो घटनालाई हामी जब नजिकबाट निहालिरहेका थियौँ, निहाल्दै गर्दा फेरि हामीले यो 16 दिनको अभियान जुन हाम्रो अहिले नारै छ, लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको एकबद्धता भन्ने जुन यो नाराका साथ हामी सबैको एकबद्धता हो। तर यो एकबद्धता हुँदै गर्दा यो कार्यक्रम गरेर हामीले चियापानमा खर्चिने पैसा हामी आफैबाट, हामीलाई कुनै सरकारी निकायको कुनै सहयोग छैन, न कुनै हामीलाई वडाहरूको हामीलाई कुनै सहयोग छैन। हामी सहयोग नभइकन पनि हामी आफै व्यक्तिगत हामी व्यक्तिहरूले निकालेर सहयोग गरेर हामी कहाँ कसलाई अब गाह्रो पर्छ त्यहाँ हामी पुग्ने गर्छौँ। र हामीले आफ्नै सदस्यज्यूहरूबाट कसैले 2000 दिनुभएको छ, कसैले हाम्रो शोभाज्यूले 7000 दिनुभएको छ, कसैले हाम्रो सम्पूर्ण महिलाज्यूले 2000, नमुनाज्यूले 2000, हामी सबैले एक एक हजार गरेर निकालेर हामी 15,000, यो 15,000 त उहाँको लागि केही पनि होइन, तर पनि केही हाम्रो यो रकमले मैले सुनेको थिएँ उहाँहरूलाई क्रिया गर्नको लागि अलिकति केही रकमहरू पुगेन, गाह्रो अवस्था छ अरे भन्ने सुनेको खण्डमा हामीले के सोच्यौँ भने यो रकमले कहीँ कतै केही अलिकति भने पनि उहाँहरूलाई उहाँको घाउमा मलम पट्टी लाउन सहज हुन्छ कि जस्तो लागेर हामीले थोरै रकम लिएर आएका छौँ। सहजै स्वीकार दिनुभएको छ तपाईँहरूको यो बागमती गाउँपालिका साथ हाम्रा यो कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत तपाईँ सम्पूर्ण मेरा अभिभावकज्यूहरूले सहजै स्वीकारेर हाम्रो यो छोटो समयको यो कार्यक्रमलाई यसरी यहाँ राखौँ भनेर अझ धेरै हाम्रा वडा अध्यक्षज्यूहरूसँग पनि मञ्जुश्रीको बारेमा यो परिचयात्मक कार्यक्रम राखिदिनु भएको छ। फेरि पनि म तपाईँहरूप्रति हार्दिक नमन धन्यवाद प्रकट गर्न चाहन्छु। जति सङ्घ संस्थाहरू खुल्दै गए त्यति नै घटनाहरू बढ्दो क्रममा छ, तर हामीलाई पीडा हुन्छ, किनकि हामी यो क्षेत्रमा काम गर्नेहरूलाई हामी यो क्षेत्रमा दिनरात खटेर काम गर्छौँ, गर्दा गर्दै पनि हामी विवश छौँ। कहिले सुस्मिता हत्याकाण्ड, कहिले बहिनीलाई हामीले गुमाउनु पर्दा, आज हामी रुबिना पाखरिन बहिनीलाई गुमाउनु पर्दा हामीलाई एकदमै मर्माहित बनाएको छ। हामी पीडामा छौँ। कसरी हामीले यसलाई निर्मूल पार्न सकिन्छ, यसको नियन्त्रण कसरी गर्न सकिन्छ, तपाईँ हामी सहकार्य गरौँ। अबका दिनमा हामी हाम्रो संस्थासँग तपाईँहरू हाम्रो अभिभावक हुनुहुन्छ, तपाईँहरू हाम्रो सल्लाहकार हुनुहुन्छ, हामीलाई सूचना प्रवाह गरिदिनु, हामीलाई सहयोग गरिदिनु र हामी सहकार्य गरौँ र अबका अभियान हामी चलाउँ। अब कोही बहिनीहरू जसरी रुबिना पाखरिन जस्तो बहिनी जुन एउटा प्याम्परमा बस्न पर्ने एउटा सानी छोरी, एउटा दुधे बालक एउटा सानो छोरी आज त्यसरी बलात्कृत भएर हत्या भयो भन्दाखेरि आज अचम्म लाग्दो घटना घटेको छ हाम्रो यो ठाउँमा। अबका दिनमा यस्तो घटना नघटोस्, कोही पनि रुबिना पाखरिन बहिनी बन्न नपरोस्। अबका दिनमा हामीले कसरी कार्यक्रमहरूलाई अगाडि बढाएर लैजान सकिन्छ यसमा सरकारको पनि ध्यान जाओस् र तपाईँहरूको यो बागमती गाउँपालिकाहरूको पनि ध्यान जाओस् र प्रमुख अतिथिज्यूहरूसँग म अनुरोध गर्न चाहन्छु। र महिला बालबालिकाको अवस्था बुझेर अब अवस्था बुझ्नु जरुरी छ।
महिलाको अवस्था, बालबालिकाको अवस्था एकदम घर घरमा, अब घर घरमै हामीले गठन गर्नु जरुरी छ। अबका दिनमा यस्ता घटना घट्नु अगाडि पूर्व नै हामी त्यो ठाउँमा पुगेर हामी त्यस्ता पीडकहरूलाई नियन्त्रणमा लिएर त्यस्ता पीडकहरूलाई सजायको त्यो कटघरामा ल्याउनेछौँ। अबका दिनमा त्यस्ता 10 वर्ष मुनिका बालिकाहरूलाई जुन बलात्कारपछि हत्या गरिन्छ त्यस्ता हत्याराहरूलाई फाँसीको सजाय होस् भन्ने माग माग्न चाहन्छु। र फेरि पनि तपाईँ सम्पूर्णलाई यो 16 दिने अभियानको शुभकामना भन्दै तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यसै विषयमा बोल्दै वडा नम्बर 7 का वडा अध्यक्ष घटनाको बारेमा यसो भन्नुहुन्छ।
मेरो दिल्ली प्रसाद घरसाइनी, म 7 नम्बर वडा अध्यक्ष। दुःख लाग्दो घटना, मलाई जहाँसम्म लाग्छ मकवानपुरको पूर्वी क्षेत्रमा त्यस्तो घटना घटेको थिएन र हाम्रै वडामा घट्यो। अनि म खानासाना खाएर सुतिरहेको थिएँ, अलिकति ब्रिफिङ गर्न खोजेँ, खाना खान सारेर सुतिरहेको थिएँ, फोन आयो, फोन आएपछि यस्तो भयो, अप्रत्याशित कुदेर आएँ, बाइक पनि लिएर आएँ, त्यत्तिकै कुदेर आएँ, पुलिसलाई फोन गरेँ। त्यहाँबाट आउँदा आउँदै उहाँको आमाले काखा लिएर आउनुभएको थियो पछौरा ओढाएर, अनि मुख चाहिँ आँ भएको थियो, आँखा अलिअलि हेरे अवस्था थियो। अनि वरिपरि रहेका भाइ बहिनीहरूले चाहिँ यो नानी मरिया छैन, जिउँदैछ, हस्पिटल लैजाऊ, बोल्न लागि भन्ने कुरो गर्नुभयो। अनि मैले चाहिँ अनि यसो हेरेर हात छाम्दाखेरि एउटा हात पनि भाँचियो, त्यो हात सबै चिसो भइसकेन, लुलो भइसकेछ, छैन सास भने मैले। हामी निर्वाचित भएर आएको 4 वर्ष भयो, अब अन्त्य हुन आँटिसक्यो यो कार्यकाल। आजसम्म त्यस्ता घटना घटेका थिएनन्। उमेर पुगेका वृद्ध वृद्धाहरू बिख खाएर मर्थे, झुन्डेर मर्थे, आत्महत्या गर्थे, कसैले आत्महत्या गराएको चाहिँ थाहा थिएन, विवस्त हत्या। त्यो कारणले गर्दाखेरि जुन मञ्जुश्री संस्थाले तपाईँले यहाँसम्म आएर खोजी नीति गरेर यसको बारेमा उजागर गर्नको लागि जुन प्रयत्न गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अघि उहाँले भनिसक्नुभएको छ स्थापना यो बागमती गाउँपालिकामा पनि जनप्रतिनिधिको हैसियतले हामी के गर्नुपर्छ तयारी छौँ। यस्ता कुराहरूलाई उजागर गर्नको लागि र न्यूनीकरण गर्नको लागि यो संस्थाले हदैसम्म पहल गरोस् भन्ने मेरो कामना छ। र यो घटनालाई लिएर तपाईँहरू हेर्नुहोस्, कोही चितवनको हुनुहुन्छ, कोही कताको हुनुहुन्छ, एकजुट भएर अनि हामीलाई सहयोग, यो म भन्छु आत्मसात गरेर भन्नुपर्ने हुन्छ। हाम्रो घटना भएको ठाउँलाई निहालेर यहाँसम्म आउँदा हाम्रो पीडालाई तपाईँले मलम लगाउने कोसिस गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर यो कार्यक्रम राख्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, नमस्ते।
सोही क्रममा पीडितलाई न्याय दिलाउने वचन दिँदै मञ्जुश्री असहाय संरक्षण केन्द्रको प्रशंसा गर्दै गाउँपालिकाका अध्यक्ष सर्केश खलान यसो भन्नुहुन्छ।
हजुरहरूको जे मान्यता छ, जे अभियान, जे उद्देश्य राख्नुभएको छ, कारबाहीको माग गर्नुभएको छ, त्यो माग जायज छ। म पनि भन्न चाहन्छु, हत्यारालाई फाँसी दिलाउनु पर्दछ र हत्या नघट्नका लागि हामीले थुप्रै किसिमको अभियान सञ्चालन गर्नुपर्दछ। धेरै ठाउँमा ढाकछोप पनि भइरहेको छ। मलाई लाग्छ अहिले तपाईँले अभियान सञ्चालन गरिसके पछाडि यसले ठुलो दबाब पुग्छ सरकारलाई, केन्द्रीय सरकारलाई। त्यसले गर्दा एउटा निर्णय लिन बाध्य हुन्छ, त्यो निर्णय सरकारले लिन्छ। महिला सम्बन्धी पनि अलिक केही कुरा राख्नुभएको छ, योजनाबद्ध पनि हुन्छ, कैयौँ चिजहरू प्लानिङ पनि हुन्छन्। त्यो सबै चिजलाई निर्कोल गर्न सक्ने, त्यसलाई पनि गर्न नदिने भनेको चाहिँ अपराधलाई त्यो किसिमको सजाय दिने हो, फाँसीको सजाय दिने हो। मलाई लाग्छ यो केही समय सुरुदेखि नै हामीले उठाएकै कुरा चाहिँ के हो भनेपछि फाँसी नै हो, तत्काल दण्ड दिनै पर्छ नै। यसो हुँदाखेरि यो अभियानमा तपाईँहरू अझै पनि सशक्त रूपले लाग्नुहुनेछ। अहिले हुँदैन भनेर निराश हुनुपर्ने ऊ पनि भएन। यसलाई निरन्तर दबाब दिएर नीति निर्माण तपाईँहरू पुग्नुहुनेछ। अहिले हामीले जो आवाज बुलन्द गरिरहेको छ, उठाइरहेको छ, यो टिभी पुग्न सक्छ भोलि। असम्भव भन्ने चिज केही पनि छैन यो दुनियाँमा। त्यसो हुँदाखेरि त्यो अवस्थामा नीति चेन्ज गरेर फाँसीको सजाय दिलाएर मात्रै वास्तवमा रबिना पाखरिन जस्तो बहिनीको वास्तवमा उहाँको चाहिँ श्रद्धा हुनेवाला छ। उहाँले जे सोच्नु भएको छ, किनकि उहाँ डेथ भएपछि कानुनमा उसलाई सजायको जो अपेक्षा गरेको हुन्छ त्यो पुरा हुनेवाला छ। यसो हुँदाखेरि हामीले अहिले पनि हजुरहरूकै जो ढङ्गले तपाईँहरूको एउटा अभियान लिएर आउनुभएको, हामी निकै तपाईँहरूको अभियानले हामीलाई एउटा छलफल गर्ने, हामी कार्यपालिका पनि आजकै दिन सबै संजोग मिलेको छ। आज राम्रो उद्देश्यले सबै मिल्दै जाँदो रहेछ। साथसाथै हामीले केही प्रस्ताव गऱ्यौँ र केही हजुरहरूले पनि केही सुझाव दियो, पत्रकार मित्रहरूले हामीलाई केही भन्यौँ। उहाँको अवस्था एकदम दयनीय छ, हामी नजिकबाट पनि हेरिरहेको छ र हामीले कसरी के गर्ने भनेपछि हामी छलफल चल्दा चल्दा तपाईँहरूले अब आर्थिक सहयोगै नगदै सहयोग गर्ने भनेपछि हामीले पनि तपाईँहरूकै बेसबाट भन्छु म, तपाईँहरूकै चाहिँ हजुरहरूले सुरुवात गरेको कामबाट हामी प्रभावित भयौँ फेरि सरकार पनि, र हामीले पनि सहयोग गर्नुपर्छ है। उहाँको एकदम अवस्था कमजोर छ, हामीले पनि 50,000 चाहिँ नगद आजकै दिनमा उहाँलाई पनि दिने निर्णय गर्यौँ क्रिया खर्च स्वरूप। र भावी दिनमा फेरि उहाँको परिवारलाई के गर्ने, कसरी चाहिँ बिस्तारै पीडाबाट मुक्त गर्दै एउटा यो समाजमा अगाडि बढ्नको लागि के के सहयोग गर्ने भन्ने कुरा हामी अझै पनि छलफल गरेर अगाडि बढ्नेछौँ। तपाईँहरूले हजुरहरूले जुन कार्यक्रमको जुन अभियान थाल्नुभएको छ, हजुरहरूले जे जे राख्नुभएको छ अभियानको स्वरूपमा तपाईँ हजुरहरूले चाहिँ जसरी सबैलाई न्यायका लागि जम्मा गरेर उसलाई न्याय ठाउँमा बोल्न सक्ने बनाउनु भएको छ, यो हाम्रो अहिले देशको सन्दर्भमा यो आवश्यक छ। हामीले पनि गाउँपालिकाको तर्फबाट पनि सक्ने सहयोग हजुरहरूको संस्थाको लागि हामीले गर्नुपर्ने सहजीकरणहरू र हजुरहरूले अझ यो अभियान हामी पनि थाल्छौँ हाम्रो सम्पूर्ण वडामा र सम्बन्धित ठाउँहरू बस्तीहरूमा चाहिँ घटना यसरी घट्छ, अपराधीलाई यसरी कारवाही हुँदैछन्, भोलि कानुनी रूपमा चाहिँ फाँसी दिलाउनु पर्छ है भन्ने अभियान चाहिँ अब सञ्चालन गर्नुपर्छ। भोलिका दिनमा हुने यस्तै जघन्य अपराधहरूलाई न्यूनीकरण गर्नका लागि अब हामीले पनि टोल स्तरबाट स्कुल स्तरमा र अभियान थाल्नेछौँ। भोलिका दिनमा यो अभियान थाल्दै जाँदाखेरि यो अभियान सुरुवात भएपछि अझ धेरै चिजहरू बाहिर देखिने, जे छ त्यो बाहिर आउने र न्यूनीकरण चाहिँ गर्नेतिर हामी सबै लाग्नुपर्नेछ। मलाई लाग्छ हामीले लगभग त्यो विषयमा छलफल गर्दैछौँ। त्यो क्लोजमा फसेपछि गर्ने यो दुर्घटनाहरू सबै चाहिँ यो चिजलाई चाहिँ ख्याल गर्दै हामीले त्यही ढङ्गको नीति बनाउँदै अगाडि बढ्नेछौँ। साथै हजुरहरूलाई पनि गाउँपालिकाले सक्ने सहयोग गर्ने प्रतिबद्धता साथ म पनि मेरो आफ्नो भनाइ यहीँ अन्त्य गरेर हस्त।
यसै विषयमा बोल्दै हेटौँडा शाखा अध्यक्ष सम्पूर्ण कुमारी सिगदेल यसो भन्नुहुन्छ।
त्यो बच्चा सबैतिरबाट पिछडिएको पो थियो कि, कसैले पनि उसलाई चाहिँ माया नदिएको अवस्था पो थियो कि, विक्षिप्त पो थियो कि, ती सबै कुराहरू सुनिरहँदा कता कता मैले मेरो मनमा यो पनि आर्थिक स्थितिबाट हैन, त्यसै गरी शिक्षाबाट, त्यसै गरिकन कुनै पनि सामाजिक क्रियाकलापबाट पिछडिएको अवस्थामा विक्षिप्त भएको व्यक्तिबाट पनि यस्ता घटनाहरू समाजमा घट्ने गर्दछन्। त्यसैले त्यस्तो नहोस् भन्नको लागि हामीले टोल टोलमा वडा वडामा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु चाहिँ आजको पहिलो आवश्यकता होला जस्तो मलाई लाग्छ। त्यसैले बिग्रिनुभन्दा अगावै त्यस्ता खालका घटनाहरू घट्नै नदिनको लागि हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्नुपर्छ। अब सबैतिरबाट घुमिफेरिकन कुरा फेरि त्यहीँ आउँछ, आर्थिक अवस्था, अर्थ छैन, केले गर्ने। त्यसको लागि चाहिँ मैले भन्न त उहाँले भनिसक्नुभयो, हाम्रो वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो, तैपनि आफ्नो तर्फबाट हजुरहरूले पनि अब यो पूर्वी मकवानपुरमा आजसम्म सुनेकै थिइनँ भन्दै हुनुहुन्छ, अब सुरु भएछ, यस्तो पनि हुँदो रहेछ नि त, हाम्रो ठाउँमा पनि भयो नि, हाम्रोमा पनि हुन सक्दो रहेछ नि भन्ने खालको सोचाइ राखेर त्यसतर्फ पनि विशेष ध्यान दिनुहोला। र संस्थाका सदस्यहरू चाहिँ टोल टोलमा गठन गर्न सके। हाम्रो सुस्मिता बहिनी त्यत्रा पढे लेखेका परिवार, एउटा हेडमास्टर चलाएका व्यक्तिबाट बलात्कारको प्रयास पनि भएको थियो उहाँमाथि र पछि हत्या भयो, किची किची मारियो, हजुरहरूले युट्युबमा राम्रोसँग हेरिहाल्नुभयो होइन। बलात्कारको प्रयास हुँदा पनि ती बहिनीले चाहिँ आफ्नो घरको इज्जत म जोगाउँछु भनेर बाहिर कसैसँग भनिनछन्, नभन्नुको चाहिँ फल उनले पाइन्, लास्टमा मृत्यु भयो उनको। भनेपछि नारीलाई हामीले त्यस्तो शिक्षा दिँदैछौँ, हाम्रो इज्जत, हाम्रो इज्जत, हाम्रो इज्जत भन्दा भन्दै मान्छे मर्न बाध्य भयो कि। त्यसैले यस्ता घटना नदोहोरिनको लागि हामी वडा वडामा हाम्रा समितिहरू गठन गर्न चाहन्छौँ। त्यसमा हाम्रो अध्यक्षज्यूले अवश्य पनि हामीलाई सघाउनुहुन्छ, सघाउँछु भनिसक्नु भएको छ। हाम्रो वडा अध्यक्ष दाइले पनि अघि नै भनिसक्नु भएको छ। अब हामी यसै कुरालाई लिएर ठुलो अपेक्षाका साथ पनि हामी यहाँ आएका थियौँ र साथै हाम्रो आज यहाँ आउनुको अर्को उद्देश्य त्यो बहिनीको घर परिवार युट्युबमा हामीले हेर्दाखेरि साह्रै दयनीय र लामा जातिको 17 वटा कि कति बाजे लगाएर चाहिँ क्रिया गर्न पर्ने चलन, बाजेहरूलाई तोकेको दिनुपर्ने चलन हामीबाट थोरै, त्यस कारणले थोरै भए पनि हामी अलिकति सहयोग गरौँ, त्यो घाउमा मलम लगाउँ भन्ने उद्देश्यले दुईटै उद्देश्य हामीसँग आज छ। हामीलाई यहाँ सबैतिर आफ्नो शाखा पनि विस्तार गर्दै जानु छ। त्यस्ता कुनै पनि चेलीहरू अब उपरान्त यस्तो हुन नपरोस् भन्ने उद्देश्यका साथ भने त्यहाँ पनि मलमपट्टि गर्नु छ। यही दुईटा उद्देश्य लिएर हामी आज यहाँ आएका थियौँ। एकदम पूर्ण हाम्रो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु र फेरि एकपटक हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।
उक्त कार्यक्रममा संरक्षण केन्द्र उपाध्यक्ष नमुना पाण्डेले उपस्थितहरूलाई स्वागत गर्नुभएको हो भने हेटौँडा शाखा अध्यक्ष सम्पूर्ण कुमारी सिगदेलको सभा अध्यक्षता, गाउँपालिका अध्यक्ष सर्केश घलानको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा केन्द्रीय संयोजक मन्जु खाँट, उपाध्यक्ष धनमाया सङ्तानको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा विभिन्न वडाध्यक्ष, सरकारवाला लगायतको उपस्थिति रहेको थियो भने उक्त कार्यक्रम सम्पन्न गरिएपछि केन्द्रीय संयोजक मन्जु खाँड, हेटौँडा शाखा अध्यक्ष सम्पूर्ण कुमारी सिगदेल, केन्द्र उपाध्यक्ष नमुना पाण्डे, कोषाध्यक्ष गीता कार्की, महासचिव सिर्जना पौडेल र सदस्यहरू समिता रसाइली, ज्योत्सना श्रेष्ठ, शोभा मैनाली, मन्जिता मैनाली सहयोग रकम हस्तान्तरणका लागि पीडितको घरमा पुगेका हुन्।